छौँ। हामीले यो बिहानको समयमा विशेष गरी ज्ञानेश्वर भैरव थानमा रहेर पूजाआजा पनि गरिसकेका छौँ र उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन।
यता बस्नु नि, अगाडि बस्नु, अगाडि उयो अगाडि बस्नु न यता।
चिरायु फिल्म्स प्रालीको प्रस्तुतिमा नेपाली कथानक चलचित्र हली अब आजबाट चाहिँ बन्ने घोषणा यो कार्यक्रम हो। यहाँहरू सबैलाई जानकारी भइ नै सकेको छ र चिरायु फिल्म्स प्रालीको प्रस्तुतिमा बन्न लागेको चलचित्र विशेष गरी चाहिँ समसामयिक कथामा आधारित र हाम्रै गाउँ समाजमा घटेको सामाजिक घटनालाई समेटिएको कथामा बन्ने चलचित्र हो, जसलाई चाहिँ लेखन तथा निर्देशन ओम प्रतीक गुरुङको तर्फबाट हुनेछ। उहाँहरूको टिमलाई कङ्ग्रेचुलेसन्स। र हाम्रो यो हली फिल्मको अनाउन्समेन्ट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्र तथा अतिथिज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म शारदा थापा। अब धेरै ढिला गर्दिनँ र अब सबैभन्दा पहिला म यस कार्यक्रममा हाम्रो सबैजना अतिथि हुनुहुन्छ, तर हामीले अलिकति केही विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू जो चाहिँ फिल्म निर्माणमा लाग्नको लागि चाहिँ रेडी भएर आउनुभएको छ र उहाँहरूलाई चिनाउनको लागि म यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र अतिथिको आसन को लागि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि LCIF area leader Balkrishna बुर्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि धेरै धेरै धन्यवाद। यसै गरी सोतोकन कराते सङ्घका अध्यक्ष तथा गुरु हेमकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो विशेष गरी चाहिँ कलाकारहरू पनि धेरै हुनुहुन्छ र सल्लाहकारहरू धेरै हुनुहुन्छ र उहाँहरू सम्पूर्णलाई जसको नाम अनाउन्स गर्छु सबैलाई खादा लगाइदिएर सम्मान गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो पूजा गुरुङज्यू, त्यसै गरी चाहिँ हाम्रो डिरेक्टर ओम प्रतीक गुरुङज्यू हुनुहुन्छ। र अब अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म रामकृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि म लीलामणि खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र लीलामणि खरेलज्यू यता पछाडि पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद। यसै गरी ओके, खादा लगाउने क्रम यति बेला चलिरहेको छ र अतिथिको आसन ग्रहण गरिदिनु हुनकै लागि म Lions Club deputy chief Lilamani खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यसै गरी म अनुरोध गर्न चाहन्छु यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि Lions Club of Prabhu Aarti Manjari खरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। डेपुटी चिफ हुनुहुन्छ उहाँ। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु स्पोन्सर तथा यो जापुराको सञ्चालक हुनुहुन्छ, ह्युमन रिसोर्स सञ्चालक पूर्णबहादुर लामाज्यू। पूर्णबहादुर लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पाम केयरका चेयरपर्सन महेश चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पाम केयरका चेयरपर्सन हुनुहुन्छ महेश चौधरीज्यू। त्यसै गरी वरिष्ठ नेता निर्देशक हेलो हेलो हेलो। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ नृत्य निर्देशक महेश गोदारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि निर्देशक, त्यसै गरी निर्माता तथा हाम्रो नारायण मैनाली दाई हुनुहुन्छ, नारायण मैनाली दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि। धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो यो फिल्म इन्डस्ट्रीबाट धेरैजना अतिथिहरू आउनुभएको छ, उहाँहरूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यति बेला म अतिथिको आसन ग्रहणको लागि निर्देशक तथा निर्माता सम्राट सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी एट्याच सङ्घका अध्यक्ष निर्माता विष्णु शिवाकोटीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र हाम्रो अतिथिज्यूहरू धेरैजना हुनुहुन्छ। त्यसै गरी डडेलधुरा जिल्ला नेपाल सांस्कृतिक सङ्घका अध्यक्ष प्रकाश जैरुज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र अब भने म कलाकारहरूको परिचय गराउन चाहन्छु र अतिथिको भन्दा पनि विशेष गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हली चलचित्रमा अभिनय गर्ने टिमलाई म एकचोटि यहाँनिर यो नामबाट परिचित गराउँछु। समसामयिक विषयमा आधारित चलचित्र, विशेष गरी गाउँ समाजमै घटेको घटनालाई समेटेको चलचित्र हलीको यो शुभमुहूर्त समारोहमा उपस्थित हुनुभएको छ सबैजना, जसलाई चाहिँ निर्माण गर्दै हुनुहुन्छ पूजा गुरुङ गर्बीज्यू, जस्मिन श्रेष्ठ र गोविन्द लामिछाने, तीनजना। पूजा गुरुङ गर्बी, जस्मिन श्रेष्ठ र गोविन्द लामिछाने जो तीनजना हुनुहुन्छ जसले चाहिँ यो चलचित्र हली निर्माण गर्दै हुनुहुन्छ र उहाँहरूलाई बधाई र शुभकामना पनि। र जुन चलचित्रको कथा अर्थात् लेखन र निर्देशन रहेको छ ओम प्रतीक गुरुङज्यूको, ओम प्रतीक गुरुङज्यूलाई फेरि एकपटक सम्मान गरौँ, किनभने उहाँले नेपाली चलचित्रमा लामो समयदेखि योगदान दिइरहनु भएको छ र अहिले यो हली चलचित्रको लेखन तथा निर्देशनको जिम्मेवारी वहन गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स ओम प्रतीक दाईलाई पनि। र यसै गरी अब कलाकारहरूको नाम म लिन गइरहेको छु र कलाकारहरूको नाम लिने क्रममा एकदमै नामै लिनु नपर्ने, हेर्ने बित्तिकै यत्तिकै मनबाटै सम्मान जाग्ने व्यक्तित्व हुनुहुन्छ सरोज खनाल, जो वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँ हली चलचित्रमा अभिनय गर्दै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। यसै गरी हुनुहुन्छ प्रमोद दीपज्यू, प्रमोद दीप हुनुहुन्छ, एकदमै बिहानैदेखि भैरवको पूजा गरेर रुद्राक्ष माला ग्रहण गरेर सबैजना बसिरहनु भएको छ। यो शुभ साहित्यको कार्यक्रम हो यो। यसै गरी हुनुहुन्छ हाम्रो एकदमै ब्युटिफुल एक्ट्रेस जसको चाहिँ एकदमै राम्रो भविष्य रहेको छ, सुजाता थापा। सुजाता थापाज्यू यस चलचित्रको कलाकार हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ ओम प्रतीक गुरुङ, आफै पनि कलाकार हुनुहुन्छ, उहाँको परिचय भइ नै सक्यो। यसै गरी अरुणा कार्कीज्यू, अरुणा कार्कीज्यू एकदमै सशक्त जीवन्त अभिनय गर्ने हाम्रो दिज्यू हुनुहुन्छ अरुणा कार्कीज्यू, कृपया यता आसन ग्रहण गरिदिनु होला। यसै गरी विद्या कार्की, जसलाई चाहिँ हामी जन्मेदेखि टेलिभिजनमा हेरेर हुर्किएको अरू विद्या कार्कीज्यू हुनुहुन्छ, यहाँलाई पनि एकचोटि आफ्नो परिचयको लागि मैले अगाडि निम्त्याएँ। यसै गरी हुनुहुन्छ हाम्रो एकदमै चिर परिचित कलाकार सिपी पौड्यालज्यू, सिपी पौड्यालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, जो कलाकार पनि हुनुहुन्छ। यसै गरी अर्जुन गुरुङ, अर्जुन गुरुङज्यू हुनुहुन्छ, जसको चाहिँ नाम एकदमै चिरपरिचित छ नै र एकदमै स्मार्ट पनि हुनुहुन्छ, एकदमै टल्केको चस्मा लगाइसकेपछि को भन्दा अर्जुन गुरुङ ठ्याक्कै। यसै गरी हुनुहुन्छ नौ प्रतिभा कञ्चन दुलाल, कञ्चन दुलाल ज्यूले यस चलचित्रबाट आफ्नो कलाकारिता यात्रा सुरु गर्दै हुनुहुन्छ। कञ्चनजीलाई पनि म एकचोटि ओके, धेरै धेरै धन्यवाद। यसै गरी हुनुहुन्छ रोहित जोशी, रोहित जोशीज्यू। त्यसै गरी महेन्द्र मैनाली जो कलाकार अनि निर्माता हुनुहुन्छ, उहाँलाई मैले अघि पनि नाम अनाउन्स गरिसकेँ। र सुरेश नगरकोटीज्यू, सुरेश नगरकोटीज्यू, धेरै धेरै धन्यवाद, पछाडि हुनुहुँदो रहेछ, उहाँलाई पनि कृपया खादा लगाइदिनु होला। उपस्थित हुनुभएका सम्पूर्णलाई welcome गरिदिनु हुनको लागि, welcome स्पिचको लागि म हाम्रो जस्मिन श्रेष्ठज्यू जो प्रड्युसर पनि हुनुहुन्छ, जस्मिन श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु सबैलाई स्वागत गरिदिनु हुनको लागि।
यस हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि, हाम्रो लायन्स क्लबका हाम्रा guardian LCF area leader Balkrishna Burlakoti sir लगायत हाम्रो यो फिल्म हली भन्ने फिल्मका निर्देशक ओम प्रतीक सर, कलाकार सबै सम्पूर्ण साथीहरू र क्यामेरामा साथ दिने हुनुहुने हाम्रा पत्रकार साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो हार्दिक न्यानो अभिवादन। आज एउटा प्रोग्राम अनौठो तरिकाले हामीले तयार गरेका छौँ। हामीले जुन यो चलचित्र निर्माणको लागि हामी भनेको एउटा एकदमै भर्खर जन्मिएको बच्चा, हामीले फर्स्ट टाइम यो चलचित्रलाई निर्माण गर्दैछौँ। वास्तवमा भन्ने हो भने हामीलाई त्यति धेरै ज्ञान त छैन। जब यो स्क्रिप्ट राइटर भनौँ, यसको हाम्रो हली फिल्मको निर्देशक ओम प्रतीक सरले हामीलाई स्क्रिप्ट सुनाउनु भयो, सुन्ने बित्तिकै यस्तो खालको फिल भयो कि हामीले यो चलचित्र निर्माण गर्नुपर्छ। हुन त म आफू पनि राइटर, म आफू पनि लेख्छु, तर मैले आफूले लेखेको जुन कथालाई पनि मैले ब्याक राखेर यसमा निर्माण गर्ने योजना बनाएको छौँ। मलाई हर पल साथ दिने मेरो दिदी पूजा गुरुङ र म जस्मिन श्रेष्ठ, हामी दुईजना भएर यो चलचित्र निर्माण गर्दैछौँ। र यसमा हामीले हाम्रो देशमा भएको कुरीति कुसंस्कारदेखि लिएर विभिन्न कुराहरू जुन हामीले नचाहँदा नचाहँदै पनि बाध्यताले हामी त्यसलाई एक्सेप्ट गरिराखेको छौँ। हाम्रो बाध्यता छ, त्यो बाध्यतालाई हुन त सरकारले गर्नुपर्ने हो, सरकारले यस्ता कुराहरूलाई हटाउनु पर्ने हो, तर सरकारबाट कुनै पनि पहल भएन।
कुनै पनि पल नभएको कारणले गर्दाखेरि हामी आफै अब भने हामीले चलचित्र मार्फत भए पनि एक खालको म्यासेज दिनुपर्छ, हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामीले यो चलचित्र निर्माण गर्दैछौँ। र जहाँसम्म मलाई आशा छ सम्पूर्णले हाम्रो चलचित्रलाई एकदमै माया गरेर हेरिदिनु हुनेछ। हामीले राम्रो गरेर एउटा चलचित्र निर्माण गर्न सकौँ। हाम्रो जुन टिम छ, हाम्रो टिमले एकदमै राम्रो गरेर अगाडि बढ्न सकोस्। हरेक कुरामा हजुरहरूको साथ चाहिन्छ, हजुरहरूको माया चाहिन्छ। सम्पूर्णले हामीलाई साथ दिएर, माया दिएर यहाँ जसरी उपस्थित हुनुभएको छ, यहाँ सम्पूर्ण उपस्थित हुनुहुने मेरा मान्यजनहरू, मेरा आदरणीय कलाकार मित्रहरू र क्यामेरामा जो क्यामेराम्यानहरू हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्णलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
दीप प्रज्वलन कार्यक्रम रहेको छ र सबैजनाले ताली बजाएर साथ दिइदिनु होला। फाइनली हली चलचित्रको चाहिँ यो उद्घाटन भइसकेको छ दीप प्रज्वलन मार्फत। Thank you so much. Om दाई पनि यताको साइडमा।
Camera
roll.
Clap.
हली फिल्मको शुभारम्भ भयो, शुभ साइड।
हटाउनुहोस्। एक्सन।
वकिल साहब, के यो तरिकाले केस जितेला?
यस यसरी नै जितिन्छ कामरेड। रेन्टको इन्जिन चलाउनु परेन, एक ग्लास बगा त। हाम्रो चाहिँ के जड्या त्यो म डराउनु पर्दैन। मैले हिजो उनीहरूको वकिलको कुरा सुनेँ, अब भोलि मेरो कुरा सुन्छ।
कट।
Congratulations, congratulations. Finally शुभ मुहुर्त भयो। Thank you so much. र हाम्रो यो हली चलचित्रको शुभ मुहुर्त।
चलचित्रहरूले हाम्रो नीति निर्माता, सरकार उहाँहरूको आँखा खोल्छ कि भन्ने हाम्रो सोचाइ हो। त्यसकारण हामीले यो चलचित्र बनाउन लागेका छौँ। मलाई खुसी लागेको छ मेरो सहकर्मी यस चलचित्रमा जो जोसँग मैले स्क्रिन सेयर गर्छु, सबैलाई बधाई छ र यसका निर्माता, निर्देशक सम्पूर्णप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
Okay, thank you so much वरिष्ठ कलाकार सरोज खनालज्यूलाई। र अब म मन्तव्यको क्रम हाम्रो लामो छैन, हाम्रो सेयरिङ गर्ने कुरा छँदैछ, शुभकामना आदान प्रदान तथा बधाई। र अब भने म हाम्रो प्रमुख अतिथि बालकृष्ण बुर्लाकोटीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। नेपाली चलचित्र हलीको यो शुभ मुहुर्त कार्यक्रमका सभापति भन्न चाहन्छु हाम्रा प्रोड्युसर द्वय त्रय पूजा गुरुङ, जस्मिन श्रेष्ठ जो लायन्स क्लब अन्तर्राष्ट्रियमा आबद्ध हुनुहुन्छ, सफल व्यवसायी, सफल समाजसेवी र आज गोविन्द लामिछाने सर, आज महत्त्वपूर्ण दिन जुन अवसर मलाई पनि प्राप्त भएको छ, म सर्वप्रथम यहाँप्रति हार्दिक आभार व्यक्त चाहन्छु। सम्पूर्ण चलचित्रकर्मी, आदरणीय व्यक्तित्वहरू, जो व्यक्तिहरू हामी भन्छौँ समाजका गहना, हाम्रो लायन्सका लिडर हाम्रो क्लियरमणि सर, मन्दिर म्याडम लगायत सम्पूर्ण उपस्थित महानुभावजीहरू, यहाँ सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। म सर्वप्रथम यो हली नेपाली चलचित्र आज हामी भाषणमा सुन्छौँ, समृद्ध समाज, आर्थिक समृद्धि कुरा गर्छौँ। जबसम्म यस्ता कुरीतिहरूलाई हामीले हटाउन सक्दैनौँ र हामीले भाषण गरेर मात्र हुँदैन। जुन कुरा चाहिँ आज मेरो पनि दायित्व, सरकारलाई मात्र हामीले दोष दिएर भएन, अब मैले पनि गर्नुपर्छ भनेर हाम्रा तिनजना व्यक्तित्वहरू जस्मिनजी, पूजाजी, गोविन्दजी मिलेर विशेष गरी सुदूरपश्चिम क्षेत्रमा अझै पनि यता हली प्रथा, छाउपट्टि विभिन्न कुरीतिहरूको लाई चेन्ज गर्नुपर्छ भन्ने एउटा चाहिँ अवेरनेस तरिका, अवेरनेस गर्ने खालको यो फिल्मको निर्माण गर्दै हुनुहुन्छ। म यहाँलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु, सफलता शुभकामना दिन चाहन्छु।
चलचित्र हलीमा जोडिनु भएको छ, योभन्दा अगाडि धेरै एक्सन अवतारमा देखिएको थियो तपाईँलाई होइन। सबभन्दा पहिले त सम्पूर्ण मिडियामा जति पनि हामीले खिच्नु भएको छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु दर्शकहरूलाई है।
नमस्ते।
प्रभुजीलाई यो चलचित्रमा कसरी जोडिनु भयो र यो चलचित्रमा आफ्नो चरित्र कस्तो छ त्यसको बारेमा केही भनिदिनु।
यसमा अब पहिला अब हाम्रो कथाकै बारेमा सुनाउनु भयो हामीलाई डाइरेक्टर सरले, हाम्रो ओम प्रतीक गुरुङले। अनि कथा मन पर्यो। अनि यो खालको रोल गर्दाखेरि भोलि अब धेरै राम्रो हुन्छ भन्ने कुराले अनि मैले यो हलीको रोल मुख्य भूमिकामा म आफै गर्दैछु।
एक्सनमा देखिरहेका दर्शकलाई यो के कतिको फरक टेस्ट लाग्न सक्छ तपाईँलाई?
यस्तो लाग्छ मलाई, अब एउटै भूमिका मात्र भन्दा पनि कलाकारले पृथक थरी थरीका जुनसुकै भूमिका आउँदा पनि निभाउन सक्नुपर्छ भन्ने कुरो चाहिँ योबाट पनि प्रमाणित हुन्छ जस्तो लाग्छ मलाई।
ओके, आजदेखि तपाईँको चलचित्र बुटवलमा जाँदैछ होइन, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक?
हजुर, अब हामी सुटिङमा जाँदैछौँ। सुटिङ गरेर आइसकेपछि त्यसपछि सम्पूर्ण काम सिद्धिसकेपछि अनि मेरो काम कस्तो रहेछ भनेर पछि हलमा आएर दर्शकहरूले हेरिदिनु होला भन्ने आशा गरेको छु।
ओके,
Most welcome.
यसमा चाहिँ मैले एउटा केटीको साथको बुढीको रूपमा र हलीको नामै हली छ त्यसमा चाहिँ हलीकै बुढीको रूपमा अनि सबै थोक समेटेको छ क्या त्यसमा। अब बच्चा अब लभ परेको सिनदेखि लिएर सुरुकोदेखि लिएर लास्टसम्म एउटै मात्रै नभएर डिफिकल्ट डिफरेन्स खालको छ।
कतिको के डिफ्रेन्ट क्यारेक्टर गर्नको लागि नै के च्यालेन्जिङ हुन्छ भन्छन् होइन, कतिको प्रिपेरेसन कतिको गर्नु भएको छ यसको?
यस्तो पनि हुँदो रहेछ, डिफरेन्स क्यारेक्टर गर्न त आफूलाई गाह्रो पनि लाग्छ, तर डिफरेन्स क्यारेक्टर गर्न एकदम राम्रो पनि हो। जुन गाह्रो काम चाहिँ गर्नको लागि चाहिँ अब गर्दै गर्दै जाँदाखेरि चाहिँ राम्रो हुने हो होइन। कस्तो छ भने अनि मलाई चाहिँ एकदमै धेरै च्यालेन्ज खालको पनि मुभी भएको कारणले गर्न चाहिँ एकदम मलाई रहर लागेको हो होइन। अब हेरिँदैछ बिस्तारै बिस्तारै कुनै कुनै मुभीहरू गाउँले खालको टाइपको कस्तो खालको बोलिन्छ, कस्तो खालको रहनसहन छ भन्ने कुरा चाहिँ अहिलेदेखि नै प्रिपेयर हुँदैछ, हेरिँदैछ भनौँ न।
ओके, हाम्रो जति पनि हामीलाई हेरिरहनु भएको छ यतिखेर सम्पूर्ण दर्शकहरूको लागि तपाईँको चलचित्र आजदेखि बुटवलमा जाँदैछ, के भन्न चाहनुहुन्छ?
म त के भन्नु र, योभन्दा अगाडि पनि दुई चारवटा मुभी गरेको छु होइन। अब दुईवटा रिलिज भयो, दुईवटा रिलिज हुन बाँकी छ। यो पनि डिफ्रेन्स खालको मुभी गरिरहेको छु। एकदमै धेरै डिफ्रेन्स त नभनौँ, त्यो पनि गाउँमा घटिरहेको घटनाहरूलाई समावेश गरेर बनेको मुभी हो यो। जसले पनि हेर्दाखेरि चाहिँ अब हाम्रो यो समाजमा चाहिँ मेरो घरमा पनि घटेको होला सायद होइन, सबैको घर घरमा घटेको छ। मान्छेले अब अदृश्य रूपमा होस् या दृश्य रूपमा चाहिँ हामीले भोगिरहेको कुराहरूलाई चाहिँ समावेश गरेको मुभी हो यो। तपाईँहरूको मायाको एकदमै धेरै खाँचो छ। तपाईँहरूले माया साथ सपोर्टको जहिले पनि आशा गर्छु, त्यही नै भन्न चाहन्छु। हस्, thank you so much.
धन्यवाद, thank you. यतिखेर हामीसँग चलचित्र हलीको निर्देशक ओम प्रतीक गुरुङजी हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ ओम दाईलाई पक्कै पनि होइन। हजुर, सबभन्दा पहिले त स्वागत छ।
हजुर,
चलचित्र हली कस्तो किसिमको चलचित्र हो?
धेरै साथीहरूले भनिसक्नु भएको छ। As a writer, as a director म भनौँ, एउटा सामाजिक कथावस्तुमा आधारित चलचित्र हो, जुन सुदूरपश्चिम हाम्रो चलचित्रमा छाएका पनि अब डोटी अनि त्यहाँबाट चाहिँ डडेलधुरा, बझाङ यो साइडहरू छ। त्यहाँको समाजमा घटेका घटनाहरू जुन समसामयिक छन् र आज पनि त्यो उन्मूलन भएका छैनन्, त्यस्तो टाइपको चाहिँ कथावस्तुलाई चाहिँ हामीले फिल्ममा प्रस्तुत गर्न लागेको छौँ। अलि एउटा यसो हेर्दाखेरिमा मतलब टाइटल पुरुष प्रधान लागे तापनि तर बढी जस्तो चाहिँ नारी प्रधान चाहिँ चलचित्र बनाउने चलचित्र हली। हली एउटा टाइटल राखियो, तर एउटा हलीले तपाईँको चाह्यो भने समाजमा एउटा चेतनाको चाहिँ लहर कसरी चाहिँ अथवा चेतनाको दियो कसरी चाहिँ बाल्न सक्छ, उसले कसरी त्यो समाजलाई एउटा परिवर्तन गर्ने बाटोतिर लान सक्छ भन्ने चाहिँ एउटा सन्देशमूलक चलचित्र हो।
लभ स्टोरी मुभीहरू पनि गरिरहनु भएको थियो दाइले होइन, यतिखेर हली भन्ने एउटा यो टाइटल सुन्दा नै लाग्छ कि यो कन्टेन्ट बेस्डको फिल्म हो र यसले अलिकति मान्छेलाई सामाजिक जनचेतना सम्बन्धी र कति थाहा नभएको चिजलाई पनि बाहिर ल्याउँछ भन्ने खालको लागिरहेछ होइन। कतिको एक्साइटेड हुनुहुन्छ यो चिजलाई र कसरी जोडिनु भयो यो चिजसँग? हुन त आफै लेखेको पनि भन्नुभएको छ होइन।
हजुर हजुर, होइन, अब त्यो त कस्तो छ भने एक्साइटेड त म हरेक फिल्ममा हुने गर्छु। म लभ स्टोरी पनि बनाएको छु, राजनीतिक परिवेशमा पनि चलचित्र निर्माण गरेको छु, मतलब निर्देशन गरेको छु, लेखेको छु। बढी जस्तो मलाई लभ स्टोरी पनि बढी लेखेको छु। तर त्योभन्दा पनि अब हलीमा पनि यी कुरा नभएका त होइनन् होइन। हरेक मान्छेको चाहिँ जीवनमा लभ हुन्छ होइन, दुःख पीडा आँसु सबै आइहाल्छ होइन, हाँसोहरू पनि हुन्छ नै। त्यो सँगसँगै एउटा सामाजिक परिवेशको चलचित्र चाहिँ मैले यो कथावस्तुलाई मैले कसरी छनौट गरेँ भने म त्यतातिर घुम्न जाँदाखेरि त्यो पीडा, धेरै पीडाहरू मैले देखेको थिएँ र म धेरै पत्र पत्रिकामा पनि यस्ता कुराहरू आएको हुनाले कतै चाहिँ यो सम्बन्धी केही कलम चलाउनुपर्छ, केही चेतनामूलक चाहिँ मैले भनेर एकदमै डकुमेन्ट्री टाइपको चाहिँ चलचित्र होइन, बी कमर्सियलै चलचित्र हो, तर कमर्सियलभित्र पनि तपाईँले एउटा आर्ट चाहिँ पक्कै पाउनुहुन्छ।
ओके, आजदेखि फ्लोरमा जाँदै हुनुहुन्छ हाम्रो दर्शकहरूलाई
आजदेखि होइन, आजदेखि भन्नाले आज हाम्रो शुभसायद भयो। हामी 7 गते, चैतको 7 गते चाहिँ हामी सुदूरपश्चिम जान्छौँ।
सबै उतै सुटिङ सकिन्छ।
मेरो लगभग तपाईँको 80% सुटिङ चाहिँ भयो।
ओके, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, हलीको आजदेखि शुभसायद भएको छ होइन। हलीको न्युजहरू हेरिदिनु होला, हलीलाई मन पराइदिनु होला होइन। हली हामी छिटै नै बजारमा लिएर आउनेछौँ र यहाँ दर्शकहरूले मन पराउने, एकदमै मनमा छुने चलचित्र बनाउने चाहिँ कोसिस।
ओके दाइ, thank you so much. हामी पनि एक्साइटेड छौँ, यो टाइटल सुन्दै एक्साइटेड छौँ होइन। हली सुनिरहेको शब्द हो होइन, या जो छ धेरै धेरै धन्यवाद। यतिखेर हामीसँग कलाकार अरुणा कार्कीजी हुनुहुन्छ, तपाईँहरूले चिन्नुहुन्छ अरुणा दिदीलाई होइन। दिजु स्वागत छ।
ए धन्यवाद, नमस्ते।
दिदी, हलीमा कसरी जोडिनु भयो, चलचित्रमा क्यारेक्टर कस्तो छ यहाँको?
हलीमा चाहिँ मलाई प्रड्युसरले गर्नुभएको थियो, दिपजीले कल गर्नुभयो अनि म अफिस गएँ, स्क्रिप्ट मन पर्यो अनि त्यसपछि त्यहाँको पश्चिमतिर रहेछ, म पश्चिमतिर अलिक गएको पनि थिइनँ होइन, अनि त्यो भएको हुनाले ओके ठिक छ भने त्यसरी जोडिन पुग्यो।
दिदीलाई धेरै जसो छुच्ची छुच्ची क्यारेक्टरमा देख्छौँ हामीले, यसमा चाहिँ के छ, भिन्न छ कि त्यस्तै छ?
अब त्यस्तो भिन्न भनेर एकदमै ढ्याङढ्याङ चाहिँ नखोज्नु होइन, तर अलिकति एउटा केही मुद्दामा उठाएको भएकोले अनि मलाई त्यो इन्ट्रेस्ट लागेको हो। त्यसमा पनि त्यस्तै धेरै अर्को चाहिँ डिफ्रेन्ट चाहिँ नखोज्नु होला, तर अलिअलि सिमिलर छ।
डिफ्रेन्ट छ। ओके, thank you दिजु। यतिखेर हामीसँग कलाकार सिपी पौडेलजी हुनुहुन्छ। चलचित्र हलीमा यहाँको भूमिका कस्तो छ सिपी दाइ, त्यसको बारेमा बताइदिनु न, कसरी जोडिनु भयो चलचित्रमा र भूमिका?
चलचित्रमा जोडिएको चाहिँ म अब हाम्रो खेलाडी हाम्रो प्रमोदजीसित सँगै काम गरेको थिएँ, ओम दाईसित पनि सँगै धेरैचोटि काम गरेको। उहाँले खेलाडीदेखिको हाम्रो जोडी यसमा पनि जम्नुपर्छ है भन्नुभयो, त्यहाँबाट जमियो। यसमा भूमिका त मेरो कमेडी नै हो, एउटा घैँटी भन्ने क्यारेक्टर छ यो भित्र, जिउडालले पनि साथ दिएको छ। अनि त्यो कमेडी नै छ, खालि कुर्सी बोकेर हिँड्ने, टक्क हाम्रो उसलाई ठ्याक्क अलिकति अब सजिलो ठाउँ आयो कि ठ्याक्क राख्ने, ल बस्नुहोस् मालिक भन्ने, बस्नुहोस् मालिक भन्ने राख्ने, उहाँको पछि पछि हिँड्ने हो। अब यसमा बिचमा के के पर्छन् त्यो आइपर्दाखेरि गर्ने कुराहरू त छँदैछ।
ओके दाइ, thank you so much.
Thank you.
फिल्ममा त्यस्तै परिवर्तन छ। म पनि अलिकति दारी जुङ्गा फुल्न थालेँ, छोटो कपाल हो, त्यही नै परिवर्तन छ, अरू केही पनि छैन। सोचको कुरा गर्नुहुन्छ भनेदेखि त्यो यो सिनेमाले पनि बहुत सिक्यो। त्योभन्दा विगतका सिनेमा पनि मैले यस किसिमको कामहरू गरेको थिएँ कि हामीहरूले मनोरञ्जन त दिने हो, तर हाम्रो जस्तो मुलुक जुन अविकसित छ र विकास उन्मुख छ, त्यस्तो मुलुकमा यस किसिमको चलचित्रहरू बन्नुपर्छ। थाहा छैन यो भोलि चल्छ कि चल्दैन, कति मान्छेले यसलाई एप्रिसिएट गर्नुहुन्छ, तर हाम्रो कोसिस के हुनुपर्छ भने यो यस्तो मिडिया हो, मिडियम यस्तो मिडियम हो कि बढीभन्दा बढी पब्लिकको बिचमा जान्छ यो कुरा, होइन? त्यसले गर्दाखेरि जति नै हेर्नुहुन्छ उहाँहरूलाई केही न केही ज्ञान यसले दिन्छ होला, केही झकझकाउँछ होला। ए यो भनाइ मात्रै रहेछ, हामी त अझैसम्म हली प्रथामै, जिम्मेदारी प्रथामै, छाउपटे प्रथामै रहेछौँ नि त भन्ने कुराहरू इन्टरनेसनल्ली, नेसनल्ली यो कुराहरू उठाउनुपर्छ।
सर, तपाईँलाई के लाग्छ, चलचित्र वास्तवमा यो विधा निकै नै कठिन विधा हो, चुनौतीपूर्ण विधा हो। यो चाहिँ हाम्रो सवालमा, हामी नेपालीको सवालमा चाहिँ डे बाई डे निकै नै झन् च्यालेन्जिङ हुन जान्छ। त्यसको पछाडिको रहस्य?
च्यालेन्जिङ हुनु त राम्रो हो नि, त्यो भएपछि अनि राम्रो चिजहरू निस्किन्छ होइन? त्यो च्यालेन्ज हुन थालेपछि मान्छेले सबै कन्सियस हुन्छ कि अब जे पाए त्यही बनाएर चल्दैन, अब अलिकति यसको मेकिङमा अथवा कलाकारको चयनमा, फोटोग्राफीमा, हरेक विधामा हामीहरूले चाहिँ सिरियसली गर्नुपर्छ भन्ने सोचाइ बढ्दै जान्छ। किनभने द्वन्द्वकालपछि नेपालमा फिल्म यसरी बन्न थाल्यो कि एउटा बाढी नै आइरहेको छ। त्यो जतिसक्दो च्यालेन्जिङ भयो भने बिस्तारै राम्रा चिजहरू माथि आउँदै जान्छ, मान्छेहरूले राम्रो चिज बनाउने कोसिस गर्नुहुन्छ। किनभने जे पनि चलिहाल्छ, बनाइदिउँ त के भएर भन्ने खालको जुन मनस्थिति छ अहिले सिनेमा क्षेत्रमा, त्यसबाट त्यसलाई कन्ट्रोल गर्छ यो च्यालेन्ज हुनु राम्रो
तर यहाँको पालामा, यहाँको त्यो उर्वर समयमा चाहिँ यस्तो थिएन नि, त्यति बेला फिल्म नराम्रो होइन होला।
होइन। त्यतिखेरको सिनेमा त अब नेपालको लागि कोसे ढुङ्गा हो नि, कुनै पनि प्रड्युसर डुब्नु भएको थिएन।
कतिले घर बनाएर बसिराख्नु भएको छ हामीले गरेको सिनेमाको अभिनयले। एकजना प्रड्युसर यहीँ हुनुहुन्छ अहिले पनि। त्यतिखेर कस्तो थियो भने मिडिया त्यति सजिलो थिएन। अहिले हरेक मान्छेको हात हातमा सिनेमा हल छ। पहिला सिनेमा हेर्नको लागि भनेर मान्छेहरू 5 घन्टा 6 घन्टा हिँडेर सिनेमा हलसम्म आउनुहुन्थ्यो। एक किसिमको लगाव थियो, ए मेरो खल्तीमा छ सिनेमा हल, म किन सिनेमा हलमा जाने, लगाव चाहिँ नि उति नै छ। तर किन मिडियम इजी भइदिएको हुनाले त्यो भिडहरू सिनेमा हलमा नदेखिनुको कारण हो। तर माया त नेपाली दर्शकले सिनेमालाई गरिराख्नु भएको छ।
अन्तमा के भन्नुहुन्छ?
दर्शकले सधैँ भनेको कुरा हो, हामीहरू कोसिस गरिरहेछौँ चलचित्रको माध्यमबाट मनोरञ्जनको साथसाथै देशका समस्याहरू, देशको परिस्थितिहरू उजागर गर्ने कोसिस गरिरहेछौँ। यस्ता खालका सिनेमाहरूलाई हामीहरूले साथ दिनुपर्छ, त्यही भन्न चाहन्छु। दर्शकले हेरेर, हामीले अभिनय गरेर, निर्माताले मेकिङ गरेर र तपाईँ पत्रकारहरूले यसलाई संसारभरि प्रचार प्रसार गर्नु।
कलाकार विद्या कार्की दिदी हुनुहुन्छ।
तपाईँलाई पनि स्वागत, धन्यवाद।
दिदी, चलचित्र हलीमा यहाँको चरित्र कस्तो छ, कसरी जोडिएको छ?
मेरो चाहिँ फुपूको भूमिका निभाउँदैछु होइन। मलाई लाग्छ होइन, अब राम्रै हुन्छ, गर्छु।
धेरैजसोमा दिदीलाई छुच्ची छुच्ची पारेर प्रस्तुत गरिन्छ भिडियो फिल्महरूमा होइन, यसमा चाहिँ छुच्चीको खालको छ कि अलिक डिफ्रेन्ट, केही डिफ्रेन्ट हेर्न पाइन्छ?
त्यो चाहिँ नि मलाई पनि थाहा छैन है, अब कस्तो छ, छुच्ची छ कि के छ थाहा छैन। फुपूको भूमिका निर्वाह गर्दैछु, फिल्म आएपछि हुन्छ होला होइन। छुच्ची त होइन, म त सिरियस पनि गरिरहेको छु त, एकदमै सिरियस पनि गरिरहेको छु। अब सबै त्यस्तो।
ओके, चलचित्र यतिखेर अब चलचित्रको सुटिङमा जाँदै हुनुहुन्छ पश्चिमतिर होइन, हाम्रो दिदीलाई माया गर्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब यो हली चलचित्रमा म सुटिङमा जाँदैछु होइन। आएपछि अब कस्तो राम्रै म जे होस्, मैले आफ्नो सक्दो एकदमै राम्रो प्रयास गर्छु, राम्रो काम गर्न सकौँ र दर्शकहरूलाई पनि भन्छु कि आएपछि चाहिँ यो चलचित्र एकचोटि हेर्नै पर्छ। हामी यसमा फेरि धेरैभन्दा धेरै विज्ञापन पनि गर्छु होइन। एउटा जनचेतनामूलक फिल्म छ, मलाई पनि एकदमै मन परिरहेछ। पैसाभन्दा पनि म चाहिँ जनचेतना जगाउन चाहन्छु यो फिल्मबाट पनि।
Okay, thank you so much.